नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ हुनुहुन्छ भने झन् स्वागत छ। आज पनि रोमानियाको अनुभवको यो नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु। मसँग हुनुहुन्छ एकजना साथी गोपाल थापा छेत्री। उहाँको अनुभव तपाईँहरूको माझमा आज साट्नेछु। अलिकति थोरै कुरा जोड्न चाहन्छु। कोभिड-19 को कारणले अवरोध भएको थियो जुन भिजा प्रोसेसिङ, त्यो अहिले चाहिँ पछिल्लो समयमा अझै पनि इन्डियाबाट भिजा स्टाम्पिङ हुन सुरु भयो भन्ने समाचार चाहिँ मैले सुनेको थिएँ। तर के छ भने अलिकति इन्डियामा रहेको रोमानियन एम्बेसी अलिकति बिजी छ। पाकिस्तानको लागि, बङ्गलादेशको लागि, श्रीलङ्काको लागि, नेपालको लागि र इन्डियाको लागि पनि एउटै एम्बेसीबाट काम हुन्छ। त्यही भएर पछिल्लो समय युरोपका यी रोमानिया, बुल्गेरिया, सर्बिया जस्ता मुलुकहरूले चाहिँ भिजा सहजताका साथ दिने भएकोले अब एसियाली मान्छेहरू युरोपमा आउन खोज्नु त्यो स्वाभाविक पनि हो। जुन एउटा युरोपको लाइफस्टाइल वाउ भन्ने खालको जुन हामीहरूको सोचाइ छ, त्यो वाउ यहाँ आएपछि तपाईँको वाउ कता जान्छ जान्छ त्यो आफ्नो ठाउँमा छ। यो मैले मात्र भनिरहेको छैन, मसँग जोडिनुभएका धेरैजना साथीहरूले, विभिन्न फेसबुक ग्रुपहरूमा जोडिनुभएका नेपाली साथीहरूले नेपाली जानकारी लिन चाहने जुन नेपाली दाजुभाइहरूलाई चाहिँ इन्फर्म गरिरहनु भएको छ त्यो कुरा। त्यही भएर अलिकति स्लो छ भिजा स्टाम्पिङको रेसियो चाहिँ अहिले, किनभने धेरै देशहरूको भिजा स्टाम्पिङ इन्डियाबाट हुन्छ र त्यहाँ पनि अब तपाईँहरूलाई थाहा नै छ, नेपाली एजेन्सीका साथीहरू, नेपाली एजेन्टहरूले नाना थरी गरेर घुसपेट समेत गरेर भिजा स्टाम्पिङ पनि गराइरहेको अवस्था पनि छ। उहाँहरूले खुलेआम पनि भन्नुहुन्छ भिजा स्टाम्पिङ गरेको हामीले पैसा तिर्नुपर्छ, एजेन्ट समाउनुपर्छ भनेर। मसँग पनि केही साथीहरूले भन्नुभएको थियो, नेपाली एजेन्सीका साथीहरू। त्यही भएको हुनाले अलिकति भिजाको चाहिँ अलिकति समस्या छ पछिल्लो समयमा। विगतका केही महिनादेखि नै यहाँबाट वर्क पर्मिट इस्यु चाहिँ भइरहेको छ र नेपाल सरकारको तर्फबाट पनि जुन विदेश जान चाहने वर्क पर्मिटमा अथवा काम गर्न विदेश जान जाने साथीहरूलाई पनि अहिले श्रम खुलेको छ। विगतका केही महिना अगाडि नै जो जाने आउने गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ पहिले खुलेको थियो भने अब फ्रेस जान जानेहरूलाई पनि खुलिसकेको यो जानकारी तपाईँहरूलाई दिन चाहन्छु र तपाईँहरूलाई अलरेडी अवगत पनि होला यसबारेमा। र अब रोमानियाको बारेमा धेरैजना साथीहरूले जिज्ञासा राख्नु भएको छ। धेरै जिज्ञासा मैले मेटाउने प्रयास गरिरहेको छु। मबाट मात्र सम्भव नभएका कुराहरूलाई मैले यहाँ रहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको मार्फत पनि तपाईँहरूलाई जानकारी गराउने प्रयास निरन्तर रूपमा विगतका केही महिनादेखि गर्दै आएको छु। तपाईँहरूको साथ रह्यो भने यो निरन्तर रूपमा चलि नै रहनेछ। रोमानियाको अनुभव किन सुस्तायो भन्नुभएको थियो। केही साथीहरू व्यस्तता हुनुहुन्छ, अलिकति कोभिडको कारणले बाहिर हिँड्न नचाहने नेपाली साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले पनि अब यो यसलाई चाहिँ निरन्तर रूपमा हुन्छ। अब जसरी भए पनि 15 दिनमा अथवा एक हप्तामा कसरी हुन्छ तपाईँहरूलाई एउटा एपिसोड चाहिँ दिने म प्रयास गरिरहेको छु, यो समयले साथ दिएसम्म। आउनुहोस्, म धेरै लामो भूमिका बाँच्दिनँ। आज गोपालजीसँग गरिएको कुराकानी सम्भवतः यस्तो लाग्छ आजसम्म गरिएको कुराकानी मध्येकै उत्कृष्ट छ। धेरैजना साथीहरूलाई उहाँले पोजिटिभ तरिकाले सकारात्मक सन्देशहरू प्रवाह गर्नुभएको छ। मैले उहाँसँग गरेको कुराकानी तपाईँहरूको माझमा जोड्न चाहन्छु। तपाईँले भिडियोहरू हेरिरहनु भएको छ, जो रोमानियाको बारेमा जान्न चाहनुहुन्छ उहाँहरू समक्ष पनि यो भिडियोलाई सेयर गरिदिनु होला। रोमानियाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको हौसला मिल्ने रहेछ कमेन्टहरू, लाइकहरू, अथवा तपाईँहरूले मैले गरेको कुरामा तपाईँलाई चित्त बुझाइ भएन भने तल कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। किनभने वाद विवाद गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, छलफलपछि कुनै न कुनै निचोडहरू निस्किन्छ। त्यसको लागि कमेन्टमा लेख्नुहोला केही चित्त बुझाइ भएन भने तपाईँलाई, र च्यानललाई सब्सक्राइब गरिदिनु पनि नभुल्नुहोला। म अबको क्रममा गोपालजीलाई स्वागत गर्छु। स्वागत छ गोपालजी तपाईँलाई। गोपालजी तपाईँलाई स्वागत छ।
नमस्ते, तपाईँको युट्युब च्यानलमा होइन, शुभकामना छ तपाईँलाई।
आराम हुनुहुन्छ है?
एकदम ठिकठाक छु।
केमा व्यस्त हुनुहुन्छ गोपालजी?
पछिल्लो समय अब यही यहाँ त सदाबार एउटै हुन्छ होइन, सधैँ एउटै तपाईँको काम गऱ्यो, रुममा गयो, फेरि भोलिपल्ट काम गऱ्यो, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो एक दिन छुट्टी घुमघाममा व्यस्त भइन्छ।
हजुर हजुर।
नर्मली त्यसरी चलिरहेको छ लाइफ।
रोमानियाको अनुभव भन्ने एउटा एपिसोड जस्तो मैले युट्युबमा चलाइरहेको छु होइन, तपाईँले हेर्नु भएको छ कि भएको छैन यो?
होइन, म तपाईँको एकदम रेगुलर फ्यान हो। अब हामी नजिकबाट पनि जोडिएका साथी हौँ होइन, त्यसले गर्दाखेरि नहेर्ने कुरै छैन।
हजुर एकदमै।
तपाईँले अब नयाँ जुन साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि एउटा हुन्छ नि, युट्युबमा खोज्दाखेरि मलाई पनि म सुरुमा रोमानिया आउँदाखेरि मलाई पनि के लाग्थ्यो भने रोमानिया भन्ने कहाँ, म आफै रनभुलमा थिएँ कि।
हजुर हजुर एकदमै।
अनि मैले गुगलमा खोजेँ, गुगलमा खोज्दाखेरि रोमानिया युरोपको सेन्टरमा पर्ने एउटा देश रहेछ भन्ने याद भयो।
हजुर।
युट्युबमा खोज्दाखेरि नेपाली यात्री रोमानिया भन्ने एउटा मात्र त्यो युट्युबमा एउटा मात्र भिडियो भेटाएको थिएँ, त्यहाँभन्दा अरू भेटाइनँ।
हजुर।
तर अहिले अब तपाईँले युट्युबमा अपडेट गरिराख्नु भएको छ, त्यो अपडेटले गर्दाखेरि पनि मान्छेहरूलाई उहाँहरू नेपालमा कस्तो छ भने माहौलै त्यस्तो छ कि अब नेपालमा केही गरौँ भन्दा पनि हुँदैन, विदेश आउनै पर्यो।
हजुर।
आउनको लागि चाहिँ अब त्यही त हो नि, कसैको अलिअलि पैसा कमिने ठाउँ यसो हेरौँ न भनेर आउने चलन पनि छ, यसो त्यो पनि छ।
एकदमै। त्यही त नि, एकदम सही हो।
अर्को कुरा के छ भने सोचाइ छ भने अब साउदी कतार जानुभन्दा यसो युरोपतिर छिरौँ कि भन्ने हामी नेपालीको एउटा मानसिकता पनि हो।
हो एकदमै।
त्यसले गर्दाखेरि अब अहिले पछिल्लो समय मैले के यसो वात्तै युरोपतिर छिर्नेहरूको सङ्ख्या वात्तै बढेको देख्छु कि, तर सबैलाई थाहा छ युरोपमा त्यति धेरै पैसा चाहिँ कमाइ हुँदैन।
हो। कमाइँदैन। कति भयो सर तपाईँ यहाँ आउनु भएको रे?
म 2019को जुन महिनामा यहाँ आएको, एभरेजमा हेर्ने भने 14 महिना जति भयो हो।
हजुर। 14 महिना भयो है।
तर 14 महिना अगाडि कस्तो थियो भने त्यति बेला नेपालबाट आउनेहरूको एउटा जमात थियो क्या।
हजुर।
कस्तो भने त्यति बेला भिसा पनि लाग्ने अनि मान्छेहरू भटाभट आउने क्रम जारी थियो।
हजुर।
यो कोरोनाले रोकेर मात्र हो, नत्र हामी नेपाली यहाँ नेपाली गाउँै भन्थ्यौँ कि।
हजुर। एकदमै हो।
पछिल्लो समय यहाँ अहिले त्यति बेला पछिल्लो समय जति आउनुभयो र पनि हामी लगभग मेरो आकलनमा अब आधिकारिक तथ्याङ्क त होइन, तर 4000को हाराहारीमा यहाँ नेपाली छौँ जस्तो मलाई लाग्छ।
हजुर। मलाई पनि त्यस्तो लाग्छ, पछिल्लो समय जहाँ देख्दा पनि नेपाली साथीहरू भेटिनुहुन्छ होइन?
हो हो। अब यो तपाईँको पार्कतिर अहिले जताकतै यसो हेर्दाखेरि चाहिँ पहिला पहिला सुरु सुरुमा तपाईँ नेपाली हो भनेर भन्नु पर्थ्यो कि अहिले ठ्याक्कै हुन्छ नि नेपाली दाजुभाइ नै हो पार्कतिर बस्नु भएको छ, रमाइलो यसो समूहमा देख्यो भने नेपाली नै हो भनेर त्यो दुविधै गर्नु परेन कि होइन, सिधै परिचय गर्न सकिन्छ।
हजुर। त्यही त नि, त्यही त नि।
रमाइलो छ माहौल चाहिँ, रमाइलो छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
ढुक्क हुनुहोस् होइन?
हो, रमाइलो छ माहौल, एकदमै रमाइलो छ।
त्यही त नि।
तर मेरो सुझाव के भने एकदमै धेरै पैसा तिरेर चाहिँ नआउनुहोस् होइन। लगभग अब तपाईँको मेरो सोचाइ के भने तपाईँको आफ्नो कमाइलाई हिसाब गरेर मैले यति कमाउँछु, एभरेजमा मेरो यो कमाइले मेरो लागत यति तिर्नुपर्छ भन्ने कुरालाई चाहिँ हेक्का राखेर आउनुहोस्।
हो, त्यही त, मैले पनि त्यही भन्ने एउटा आवाज उठाइरहेको छु। हजुर। हजुर।
र आएपछि त्यति धेरै ठुला ठुला सपनाहरू बोकेर नआउनुहोस् होइन।
वाउ भन्ने युरोप भन्ने त्यस्तो चाहिँ छैन होइन?
हो, छैन छैन, त्यो छैन। नर्मली अब आएपछि युरोपै हो, पक्कै हो।
युरोप नै हो, पक्का हो,
तर तपाईँले आएपछि ए बाबै म चाहिँ अब मैले यो नै गर्छु त्यो नै गर्छु त्यस्तो केही होइन। हाम्रो नेपालमा पनि अब गर्छु भनेर लाग्नेहरूले सफलता हात पारेका पनि छन् होइन।
एकदमै हो। हो।
सकभर आफूले नेपालमा केही त्यस्तो गर्न सकिन्छ अथवा केही आफूले नै केही क्रिएट गरेर अगाडि बढ्न सकिन्छ भने त्योमा एकदमै राम्रो कुरा हो, राम्रो होइन।
हजुर।
आफ्नो देशमा आफ्नो फ्यामिलीसँग बसेर बस्नु नै ठुलो कुरा हो।
त्यही त नि, एकदमै
तर अब तपाईँको अब कतिको त सोकै हुन्छ, विदेशै नगइकन पनि गाह्रो हुने अथवा त्यस्तोहरूलाई यसो विचार गरेर अलि थोरै लगानीमा अलि बुझेर अलि राम्रोसँग अध्ययन गरेर आउँदा चाहिँ राम्रो होला।
हो। हो। तपाईँले भनेको र मैले भन्ने कुराहरू ठ्याक्कै मेल खान गयो। मैले पनि के भन्छु भने जस्तै अब 4-5 अब 6-7 लाख रुपियाँतिर आउने साथीहरू पनि हुनुहुन्न रहेछ यहाँ होइन?
हो हो हो
अब हामीहरूको अब अलरेडी 5-7 लाख रुपियाँ ऋण हुन्छ, यता आउँदाखेरिको ऋण थपिन्छ होइन?
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ सकेसम्म लगानी चाहिँ राम्रोसँग बुझेर आउनुहोस् भन्न खोजे हो। यो कुरा चाहिँ मेल खायो।
होइन, यथार्थमा भन्ने भने मैले बुझेको अथवा यहाँको एभरेजमा सबै लगभग कस्तो हुँदो रहेछ भने यहाँ भनेको यहाँको कम्पनीले कुनै एजेन्सीसँग कन्ट्याक्ट हुँदो रहेछ।
हजुर। हजुर।
यहाँ नेपालमा जस्तो एउटा मेन पावर, यहाँ पनि एउटा एजेन्सीहरू हुन्छन्, त्यो एजेन्सीसँग कन्ट्याक्ट हुन्छ।
हजुर।
यहाँको कम्पनीले नै तपाईँको नेपालबाट आउने टिकट अनि तपाईँको नेपालबाट आउने जति खर्चहरू लाग्छ कम्पनीले यहाँको एजेन्सीलाई पे गरेर सबै कम्पनीले नै तपाईँलाई प्रोभाइड गरेको हुन्छ।
हजुर। हजुर। हजुर सर।
जति तपाईँले नेपालमा पैसा तिर्नुहुन्छ त्यसमा सबै एजेन्टले, नेपालको एजेन्सीले मेन पावरले खाला त मैले भन्दिनँ, तर 75% पैसा चाहिँ 75% पैसा चाहिँ नेपालको एजेन्सीले खान्छ हो।
हो, सही हो। हजुर। एजेन्सीले खाइरहेको हुन्छ।
त्यसमा तपाईँले ढुक्क भएर आउनुहोस्। तपाईँ रोमानियामा आउँदाखेरि पनि लगभग मलाई लाग्छ धेरै देशहरू विश्वको जुनसुकै कुनामा जाँदाखेरि पनि काम गर्ने जाने अथवा वर्कर भिसामा जाने हो भने चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ, सबै कम्पनीले गर्छ।
हजुर। सबै कुरा है।
हामीले फ्री भिसा फ्री टिकटलाई पैसा तिरेर आउँछौँ।
हो।
तपाईँले कति तिर्दा राम्रो हुन्छ फ्री भिसा फ्री टिकटलाई त्यसलाई आफूले मूल्याङ्कन गरेर आउनु होला।
हो, एकदमै राम्रो पक्ष जोड्नुभयो।
मेरो यो तपाईँहरूलाई अनुरोध।
तपाईँ चाहिँ कुन चाहिँ फिल्डमा काम गर्नुभएको छ सर? होटल रेस्टुरेन्टमा हो कि कुनै कम्पनीमा हो कि?
होइन, म मेरो चाहिँ कम्पनीमा काम गर्छु।
हजुर।
एभरेजमा अब काम भन्ने कुरा तपाईँको कामै हो, गर्नै पर्छ होइन।
काम त कामै हो, जे पनि जहाँ भए पनि गर्नु।
जहाँ गए पनि तपाईँले काम नगरी तपाईँलाई पैसा दिँदैन।
हजुर।
अब सुरु सुरुमा आउँदाखेरि चाहिँ केही गाह्रो चाहिँ हुन्छ, अब भाषाको प्रब्लम हुन्छ, सबै फेरि सबै पर्फेक्टली यहाँ त्यस्तो अङ्ग्रेजी चल्ने पनि हुँदैन।
हजुर। हजुर।
या अब त होटल रेस्टुरेन्टतिर अथवा त्यतातिर चाहिँ सिटी सेन्टरतिर त्यतातिर अलिकति बढी अङ्ग्रेजी राम्रो चल्ला, तर गाउँतिर अथवा होरेस्ट हुन्छ नि कम्पनीहरूतिर चाहिँ अलिक कमै मात्रामा अङ्ग्रेजी चलिरहेको हुन्छ।
हजुर
यहाँको लोकल भाषा बढी जान्नुपर्ने हुन्छ त्यति बेला।
हो।
त्यति बेला चाहिँ अलिकति 2-4 महिना आफूलाई काम गर्नलाई पनि गाह्रो हुन्छ, नयाँ काम सिक्नलाई पनि गाह्रो हुन्छ होइन, अलिक बढी किचकिच पनि होला, त्यो पनि सहनुपर्ने हुन्छ।
हजुर एकदम सर। हो एकदम।
तर तपाईँको पछि बिस्तारै अब अलिक पुरानो हुँदै गएपछि अलिअलि हल्का हुँदै जान्छ, अलिअलि हल्का हुँदै जान्छ, त्यो सबै मिल्दै जान्छ, समयअनुसार मिल्दै जाने हो।
हजुर।
त्यो
कतिजना हुनुहुन्छ सर कम्पनीमा नेपालीहरू?
हामी पहिला चाहिँ अलि 9 जना थियौँ, पछि कम्पनीले त्यहाँबाट हामी 3 जनालाई चाहिँ निकाल्यो होइन, अहिले हामी 6 जना छौँ।
हजुर हजुर।
त्यसमा कुरा गर्ने भने अब कम्पनी मैले यसो बुझ्दाखेरि जताकतै हेर्दाखेरि उस्तै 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 भन्छन् नि, त्यो कोही
हो, कम्पनी चेन्ज गरेर केही हुन्छ कि भन्ने त्यस्तो खासै फरक पाउनु भएन है?
मान्छेहरू हो। यहाँ कस्तो यो रोमानियामा बस्ने साथीहरूलाई चाहिँ साथीहरूको एउटा होडबाजी कस्तो छ भने कम्पनी चेन्ज गर्नु पाए हुन्थ्यो। म बाहिरतिर हिँड्दाखेरि पनि मलाई चाहिँ अलि जानकारी लिन मन लाग्ने चाहिँ तपाईँको कम्पनी कस्तो छ भन्यो भने सायद मलाई लाग्छ मैले सायदै भेटाएँ होला, राम्रो छ, म एकदमै खुसी छु भन्ने खालको कहीँ पनि भेटाइनँ।
हो। हजुर
अनि मैले मनमनमा आफ्नोमा एउटा क्वेसन आउँछ कि कम्पनी चेन्ज गरेर राम्रो छ भनेर राम्रो कम्पनी चाहिँ कहाँ भेटिन्छ त?
हजुर एकदमै। हजुर त्यही त नि।
धेरै साथीहरूलाई सोध्छु जस्ता तस्तै जस्ता तस्तै उस्तै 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 भेटिन्छ हो।
हो, जहाँ पनि उस्तै उस्तै भेटिन्छ।
त्यसले गर्दाखेरि अब कस्तो छ भने सकभर अब अलिकति टिकेर अथवा त्यही कम्पनीमा अलिकति मेहनत गरेर गऱ्यो भने मेहनतले सफलता हात प्राप्त होला। अब हुँदै भएन भने त अब त्यसको छुट्टै पाटो त रहिहाल्यो।
हो
अब कम्पनी चेन्ज गर्ने, घर जाने, अब कामै नगर्ने होइन, त्यो त अब छँदैछ, आफ्नो आफ्नो पाटो छ।
हो एकदमै। हो एकदमै। मसँग गोपाल थापा छेत्रीजी हुनुहुन्छ। तपाईँहरूले नेपाली इन रोमानिया नाम युट्युबमा खोज्दाखेरि उहाँको अनुहार पनि पक्का भेट्नु भएको छ भन्ने मलाई विश्वास छ।
हो,
गोपालजीसँग मैले केही कुराहरू जोडिरहेको छु। अब नेपालीहरूको अवस्था, उहाँहरू आउँदाखेरि कति थियो नेपालीहरूको सङ्ख्या लगभग, अहिले कति छ भन्ने कुरामा हामी युनेरी पार्कमा बसेर गफ गरिरहेका छौँ। अलिकति डिस्टर्ब छ, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। अनि गोपालजी, जस्तै कम्पनी चेन्ज गर्दाखेरि जस्तै तपाईँको कम्पनीबाट 3जना साथीहरू आउट हुनुभयो भन्नुभयो, उहाँहरूलाई के कस्ता खालका समस्याहरू परे, उहाँहरूले सजिलै जागिर पाउनुभयो अथवा नेपाल जानु पर्यो अथवा कस्तो स्थिति सिर्जना हुँदो रहेछ त्यति बेला?
त्यस्तो कस्तो थियो भने त्यति बेला चाहिँ ठ्याक्कै त्यो त्यति बेला उनीहरूले काम नगरेको भनेर कम्पनीले निकालेको हो।
हजुर
त्यस्तो हुँदाखेरि यहाँ अब मैले अघि नै भने एजेन्सी हुन्छ, सबै मान्छेको लगभग डाइरेक्ट कम्पनीमा कनेक्सन हुँदैन, सबैको एजेन्सी हुन्छ।
हजुर, डाइरेक्ट सबैको एजेन्सी हुन्छ।
त्यो एजेन्सी हुँदाखेरि एजेन्सीले उनीहरूलाई रिसिभ गर्यो, त्यसपछि एजेन्सीले अर्को काममा लगाइदियो, नेपालै पठाएन।
हजुर, अर्को काम लगाइदियो होइन, नेपाल पठाएन होइन? त्यही त नि, कतिपय साथीहरू अलिकति डराउनुहुन्छ पनि कि यहाँ होइन कम्पनीले घर पठाइदिन्छु भन्छ, यस्तो भन्छ भन्नुहुन्छ होइन, कतिको सम्भव रहेछ? अब मैले उहाँहरूलाई के सल्लाह दिन्छु भने तपाईँहरू आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ अथवा चोरी डकैती गर्नुभयो भने नेपाल पठाउन सक्ला, होइन भने चाहिँ तपाईँले राम्रै काम गर्दा गर्दै कम्पनीलाई चाहिँ मान्छे आवश्यक परेन भनेर यिनीहरूले नेपाल पठाउन चाहिँ पाउँदैन होइन?
हो, यस्तो हो। अब त्यो एकदमै तपाईँले भन्नुभएको राम्रो कुरा, तर यहाँ कस्तो छ भने धेरैको मैले यसो हुँदा रिलिज पेपर भन्ने कुरा आउँछ नि, कम्पनीले रिलिज पेपर दिएपछि मैले कम्पनी चेन्ज गर्न मिल्छ, म चेन्ज गर्छु।
हजुर
यहाँ रिलिज पेपर भन्ने चाहिँ हुँदैन।
हजुर
तपाईँ कम्पनीमा तपाईँको करार अवधि कन्ट्याक्ट 2 इयरको हुन्छ होइन, 2 वर्षको तपाईँको कन्ट्याक्ट हुन्छ।
हजुर हजुर एकदम।
त्यो 2 वर्षभन्दा अगाडि तपाईँले काम गर्न चाहनु भएन भने कम्पनीले तपाईँको कन्ट्याक्ट क्विट गर्ने हो।
हजुर, क्विट गर्ने, त्यही त मैले पनि त्यही भन्छु।
हो, त्यो क्विट गरेको त्यही पेपरलाई हामीले रिलिज पेपर भन्छौँ।
हो
यदि तपाईँको कन्ट्याक्ट क्विट गरेको पेपर छ भने अब तपाईँले अरू ठाउँमा गएर म त्यो कम्पनीमा कन्ट्याक्ट क्विट भइसक्यो, म चाहिँ अब जब यहाँ एप्लाई गरेर म यहाँ जब गर्न सक्छु भनेर त्यसरी तपाईँले इन्क्वायरी गरेर त्यसरी त्यहाँ एडमिसन हुन सक्नुहुन्छ।
एकदमै। हजुर हजुर हजुर
एउटा पाटो त्यो हो। तपाईँसँग त्यो पेपर भयो भने के सजिलो भइदियो भने जुन तपाईँले काम दिने अर्को कम्पनी छ त्यसले के गर्न सक्छ भने ए ऊ अरू कम्पनीमा आबद्ध छैन, ताकि उसँग कन्ट्याक्ट क्विट भएको अथवा कन्ट्याक्ट फिनिस भएको पेपर त छ नि, एटलिस्ट त्यो भइसके पछाडि यो कामदार फ्री छ, अरू कम्पनीमा आबद्ध छैन, मैले लगाउँदा राख्दाखेरि पनि केही प्रब्लम हुँदैन भनेर त्यसरी खोज्छ।
हजुर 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 हजुर
अपवादको रूपमा अहिले फेरि हाम्रो यहाँ रोमानियामा धेरै नेपाली साथीहरू पनि हुनुहुन्छ।
हजुर
नेपालीहरूलाई नै सहयोग गर्ने हेतुले खोलिएका सङ्घ संस्थाहरू छन्।
हजुर
यहाँ अग्रज अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँ दाईहरूले पनि यसभन्दा पहिला तपाईँले इन्टरभ्यू लिइसक्नु भएको छ, उहाँ दाईहरूको अनुभव पनि तपाईँहरूले हेरिसक्नु भएको छ।
हो एकदमै। हो केही। हजुर हो।
कस्तो छ भने अब त्यसले गर्दाखेरि अब कति धेरै साथीहरू समस्यामा पऱ्यो भने पनि ए म समस्या पऱ्यो, मलाई हेल्प गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो, सानातिना समस्याहरूलाई पनि ठुलो बनाउने त्यस्तो खालको जमात पनि यहाँ मैले देख्छु।
हजुर हो एकदमै
अब विदेश हो यार, अब घरमा बसेर आफ्नो घरमा गाउँघरमा घुमे जस्तो त जरुर छैन।
एकदमै हुँदैन केही, त्यही त नि।
केही कठिनाइ अथवा केही आफूले पनि केही अलिकति हुन्छ नि गाह्रो फिलिङ गरी गरी काम गर्नुपर्ने त्यो त रहन्छ नै, जहाँ गए पनि रहन्छ होइन।
हजुर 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 हजुर।
त्यही पनि अब तपाईँको यहाँ पछिल्लो समय सङ्घ संस्थाहरू छन्, अग्रज अग्रज दाईहरू हुनुहुन्छ, अब सहयोग गर्नु पऱ्यो भने एकअर्कामा सहयोगी भावना पनि मैले यहाँ देखिरहेको छु होइन।
हो एकदमै।
मेरो कम्पनीमा काम छ आऊ है भनेर एक अर्कालाई सहयोग सार गर्ने त्यस्तो पनि छ।
त्यस्तो मैले त्यही त नि, हो सही भन्नुभयो।
त्यसले गर्दाखेरि एकदमै एकदमै भयङ्कर ठुलो समस्यामा छ मैले रोमानिया भन्दिनँ।
हजुर
कस्तो छ भने तपाईँको मलेसियातिर जानेहरू अथवा अरू साउदी कुरा कतारको कुरा नगरौँ, मलेसियामा चोरी डकैती बढी, त्यहाँको आफ्नो शरीरको लागि नै एकदमै बढी उसमा हात केलामा राखेर काम गर्नुपर्ने, बाहिर ड्युटीबाट आउँदाखेरि लुटिनु पर्ने त्यस्तो अवस्था छैन।
हजुर हजुर। हो हो।
यहाँ फ्रिडम तरिकाले आफ्नो आफ्नो तरिकाले बाँच्न सक्नुहुन्छ, रमाइलो आफ्नो तरिकाले।
हजुर।
अथवा तपाईँले नराम्रो काम गर्नु भएन भने तपाईँलाई कसैले केही भन्दैन, आफ्नो तरिकाले आफ्नो फ्रिडम तरिकाले एकदमै रमाएर तपाईँ बाँच्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष छ।
के सही हो एकदमै। हजुर
अर्को कुरा के छ भने अब समस्या जहीँ हुन्छन्, समस्या नपर्ने होइन, जहीँ हुन्छन्।
हजुर हजुर।
त्यही हो, त्यो समस्यालाई एकदमै आफूले आफूलाई पनि यहाँ रोमानियामा भएका साथीहरूलाई पनि यो भिडियो हेर्नुभयो भने म के भन्छु भने आफूले समस्या सबैका छन् कि तपाईँको मेरो सबैको समस्या छ, समस्या नहुने यहाँ कोही पनि छैन, सबका समस्या छन्।
हो एकदमै। कोही पनि छैन, हरेक मान्छे
अब मलाई मेरो कम्पनी ठिक लागिरहेको छैन, अब ठिक लागेको छैन भने के गर्नु, चेन्ज गर्दै हिँड्नु। अब अर्को ठाउँ गयो फेरि अर्को ठाउँ मन पर्दैन चेन्ज गर्नु, अब होइन चेन्ज पनि गर्नु पऱ्यो।
भएन, त्यही त नि। हो नि, त्यही त नि।
अब करार अवधि सकियो अथवा भयो चेन्ज पनि गर्नुपर्छ, ताकि सानै समस्यामा हतासिने आत्तिहाल्ने, पुरानो दाइहरूलाई कल गरेको देख्छु यताउति गर्छु।
त्यही त नि, कहिलेकाहीँ अब केही समस्याहरू हुन्छ।
तर अब त्यस्तो भन्नाले उहाँहरूले पनि ठ्याक्कै भन्ने बित्तिकै ठ्याक्कै जादुको छडी घुमाए जस्तो गरेर तपाईँहरूलाई सहयोग गरेको त्यस्तो पनि हुँदैन, हुँदैन।
हुँदैन एकदमै।
यहाँ त के त अरूको देश हो, उहाँहरू पनि हामी जस्तै हो। या अब हो उहाँहरू अलिकता केही मान्छेहरू यहाँको सङ्घ संस्थाहरूसँग चिनजान हुनुहुन्छ अथवा अलिकता हाम्रो हिसाबमा भाषा संस्थालाई अलिकता केही कुरामा अगाडि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोग छँदैछ।
काम गर्न आएको हामी सबै। हो हो एकदमै।
तर त्यस्तो जति हामीले हुन्छ नि अपेक्षा गर्छौँ नि त्यस्तो पनि होइन।
हजुर
ताकि यहाँ अब हामी नेपालीहरू लगभग कति 2-4 हजारको कतिको हाराहारीमा छौँ, त्यतिमा पनि कहीँ कतै मेरो आफूले हेर्दाखेरि कतै कतै हेर्दाखेरि यो नेपालमा बस्ने साथीहरूको लागि भन्दा पनि मेरो रोमानियन भएका साथी, रोमानियामा हुनुभएका साथीहरूको लागि सन्देश हो, झैझगडा गरे जस्तो ए तँभन्दा म के कम, तँहरू माथि चढ्न थालिस् भने म तँलाई खुट्टा तानेर तँलाई किन नझार्ने, अथवा मैले भन्दा तैँले भन्दा मैले गर्न सक्छु, तैँले के गरिस् भन्ने खालका इगोहरू बोकेर यहाँ सबै साथीहरू ठुल्ठुलो झोला बोकेर दौडिया देख्छु कि मैले।
एकदमै। हजुर हजुर हजुर। हो एकदमै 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 एकदमै। हजुर हजुर। ओ एकदम।
त्यो जरुरत छैन के, छैन।
छैन छैन, त्यो आवश्यकै छैन, सबै काम गर्न आएको हामी।
हामी काम गर्न आएका हौँ हो। अनि एउटा कुरा, अर्को कुरा हामीले काम गर्न आएका हौँ, हामी सबै नेपाली हो। यहाँ आइसके पछाडि एउटै परिवार जस्तो भएर बसिन्छ, पार्कतिर भेट्दा हाई हेलो भइहाल्छ होइन, एक आपसमा कति आफन्तहरू बाँधिएका होला नि, आफन्तै नभए पनि नेपाली भनिसके पछाडि सबै हामी एउटै परिवार हो।
एकदम। हजुर। हो सबै एउटै परिवार हो, नेपाली नेपाली हो।
हो।
हो
त्यसले गर्दाखेरि यहाँ आएर फेरि हाम्रो नेपालीको बानी एउटा यस्तो खराब छ, त्यो म नेपाली भएँ होइन, म तपाईँ नेपाली, सबै नेपाली, ताकि हामी सबैको बानी एउटा के खराब छ भने जहाँ गए पनि नेतै भन्नुपर्ने क्या है, नेता चाहिँ भन्नुपर्ने।
हजुर। हामी सबै नेपाली। हो त्यही त नि।
म नेता बन्नु पाए हुन्थ्यो, मैले चाहिँ नेतृत्व गर्नु पाए हुन्थ्यो।
हजुर।
अनि गर्ने चाहिँ के हो र, यहाँ पार्टी खोलेर राजनीति गरेर यहाँको प्रधानमन्त्री बन्ने हो र भने 4000 5000 नेपाली छौँ होइन, मानिलिउँ सबैले त्यो दुःख पर्दाखेरि आइलाग्दाखेरि सानो तिनो सहयोग भावना राख्ने, कसैलाई सहयोग गर्नु पऱ्यो भने स्वतःमा सहयोग गर्न सकिन्छ।
होइन त्यही त नि। हो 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 एकदमै।
राजनीति गर्ने होइन, यहाँ राजनीति जस्तो चक्र बाँध्नु जरुरै छैन नि।
छैन छैन छैन। हो
आफ्नो ठाउँबाट राम्रो काम गरौँ, राम्रो कर्म गरौँ होइन, सहयोगी भावना राख्यौँ,
हो सबैले राम्रो गर, कसैले आफूसँग केही सल्लाह माग्छ राम्रो सुझाव दिउँ सकिन्छ भने होइन।
हो त्यही हो।
अब यहाँनिर अर्को कुरा जोड्छु म, जस्तै यो जागिर परिवर्तनको कुरा गर्दाखेरि यहाँ नेपालीहरूले नेपालीहरूको पैसा खाने पैसा लिने भन्ने कुरा पनि सामाजिक सञ्जालहरूमा एकदम प्रश्न उठेको देखाएको थिएँ गोपालजी, यसको बारेमा तपाईँलाई के लाग्छ कि यहाँ जागिर चेन्ज गर्नलाई पैसा तिर्नुपर्छ र जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई यसको बारेमा आधिकारिक कुरा मैले थाहा छैन होइन, थाहा नभएको कुरा बोल्नु हुँदैन।
हजुर हजुर एकदमै।
तर अब यहाँ एजेन्सी मार्फत होला, अब कसैले तपाईँको डाडु पैनो नचाटिकन त काम गर्दैन, के समथिङ के उखान छ नि, हो त्यस्तो चाहिँ अब खान्छन् होला।
हजुर। हो एकदमै।
मलाई के लाग्छ भने अब जहाँ गए पनि नेपाली त बिचौलिया भन्ने, अनि नेपालीले नेपालीलाई ठग्ने, यता लगेर काम लगाइदिए जस्तो गर्ने, यताबाट अलिकता युरो कमाउनु पाए हुन्थ्यो, उताबाट अलिअलि युरो आउने पाए हुन्थ्यो, त्यस्तो खालको सोच भएका साथीहरू छन् होला होइन।
हजुर एकदमै। त्यही त नि, छन् होला, त्यही त नि।
अब म त्यसरी
मैले पनि यो सामाजिक सञ्जालमा भेटेको थिएँ, प्रत्यक्ष चाहिँ मैले भेटेको छैन अहिलेसम्म होइन, केही स्टाटसहरू।
होइन त्यसरी आरोपित अब कसैलाई थाहा नभएको कुरा कसैलाई आरोप लगाइ नहालौँ।
हो सही भन्नुभयो।
अब त्यस्तो बिचौलियाहरू नभएको त ठाउँ कहाँ रह्यो र है, जय तपाईँको जताततै जस्तो छ।
हो एकदमै एकदम एकदमै
तर त्यस्तो होडबाजीमा नलाग्नुहोस्।
एकदमै।
मेरो के सुझाव छ भने तपाईँहरू हामी सबै नेपालदेखि नै ठगेर आएका छौँ होइन, नेपालमा धेरै धेरै पैसा तिरेर आएका छौँ।
हो नि, त्यही त नि। हो त्यही त नि।
यहाँ आएर पनि बिचरा त्यो नेपालीलाई किन ठग्ने?
हो नि, त्यही त नि।
सक्नुहुन्छ भने तपाईँको रोजगारीदाता अथवा कम्पनीदातालाई भनिदिनुहोस् मेरो नेपालीहरू छ, काम दिन्छस् भने तँलाई कामदार चाहिएको छ भने म ल्याइदिन्छु भनेर सानो सहयोग।
त्यही त नि। हो त्यही त नि।
हो होइन, त्यो पैसै खानुपर्छ, यसलाई कताबाट लुट्नुपर्छ, यसको पैसा लिनु पाए हुन्थ्यो, त्यस्तो हौडबाजीमा नलागौँ, मेरो एउटा आग्रह पनि हो होइन।
हो हो
अब सबैलाई के भन्छु भने अलि टाठा बाठा भन्नेहरू, अलि टाउकेहरू होइन, हाम्रो भाषामा भन्दाखेरि उहाँहरूले चाहिँ अलिकता छिटो कमाउन खोज्छु भन्दाखेरि पनि खाल्टोमा परिन्छ कि।
हजुर हो एकदमै। हजुर त्यस्तो हुन गएको हो
आँखामा पट्टी बाँधेर नहिँडौँ, आँखा खोलेरै हिँडौँ।
हो त्यही त नि
विदेशमा आइएको छ, थोरै जति कमाइएको छ त्यतिमा सन्तुष्ट बनाउँ, सहयोगी भावना बनाउँ होइन।
हो एकदम राइट
नेपालदेखि ठगेर आएका छौँ, फेरि यहाँ पनि किन ठग्नु।
हो। अनि अघि हामी अनौपचारिक कुराकानी गर्दा पनि कुराकानी गरेका थियौँ, जस्तै अब तपाईँलाई कस्तो लाग्यो होटेलतिर? अब जस्तै अघि तपाईँले भन्नुभएको थियो अनलिमिटेड काम हुन्छ कहिलेकाहीँ, जस्तै कम्पनीमा ठिक भयो कि होटेलतिर ठिक जस्तो लाग्यो सर तपाईँलाई? यसो साथीहरू अब तपाईँको साथी सर्कलमा पनि हुनुहुन्छ साथीहरू, उहाँहरूको के गुनासो पाउनुभयो, कस्तो खालको राय सल्लाह पाउनुभयो? हुन त एउटा प्रोफेसन अलगै हो, जस्तै कुक छ भने उसलाई कुकको काम जानेको छ भने उसलाई होटेल नै सजिलो हुनुभयो त्यो मानेमा चाहिँ होइन, नत्र होटेलतिर होटेल लाइनमा भन्दा ठिक होटेल लाइन ठिक लाग्यो कि जस्तै कम्पनी साइडमा ठिक लाग्यो जहाँ एउटा फिक्स ड्युटी हुन्छ, के लाग्यो सर?
हो हो यस्तो हो सर। अब त्यो एभरेजमा भन्दाखेरि अब सबैको एउटै ऊ पनि हुँदैन होइन।
एउटै भ्यू पनि हुँदैन। हो सही भन्नुभयो।
अलिकति कसैको म होटलमा काम गरेको मान्छे, मलाई होटलै सजिलो लाग्ला, म होटलमै भिजा लगाएर जान्छु भन्ने खालको पनि हुन्छ।
हजुर
कति साथीहरूले के भन्नुहुन्छ भने होटलमा राम्रो हुँदो रहेछ, टिप्स बढी आउँदो रहेछ, टिप्सको पैसाले त मैले त त्यसो गर्दाखेरि मेरो पैसा कमाइ धेरै हुन्छ, टिप्स आउँछ भन्ने खालको साथी पनि भेटाएको छु।
हो हजुर हजुर
कतिले के भन्नुहुन्छ भने यो होटलमा काम गर्दिनँ म, होटलमा कामै काम लगाउँछ, यो कहिले कति घन्टा काम भन्यो कति घन्टा लगाइदिन्छ, यो अनलिमिटेड काम हुन्छ, कम्पनीमा भइदियो भने त duty time time to time हुन्छ, सबै कुरा टाइममै गर्न पाइन्छ भन्ने खालको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो तपाईँको कुनै कुनै कम्पनीमा फेरि आज तपाईँको जस्तो कि यस्तो पनि मैले सुनेँ, अब कुनै कुनै कम्पनीमा अब भोलिको अब तपाईँको काम 8 घन्टा हो, आजको 8 घन्टा हो, आज 14-15 घन्टा काम लगाइदिने, भोलि 2 घन्टा काम लगाइदिने अनि छुट्टी दिने, अब काम उसलाई जरुरत पऱ्यो भने त्यसरी लगाइदिने, त्यस्तो खालको पनि छ।
हजुर हो त्यस्तो पनि हजुर
फेरि यहाँ रोमानियामा कस्तो छ रहेछ भने अरू कन्ट्रीको हिसाबमा हेर्दाखेरि चाहिँ अरूतिर तपाईँले एक्स्ट्रा काम गर्नुभयो भने ओटी क्ल्याम हुने, ओटीको पैसा दिने, यहाँ त्यस्तो भनेको अपवादको रूपमा हो।
हजुर हो
हाम्रै कम्पनीमा त्यस्तो छ, तपाईँको आज मलाई काम गर्नु पऱ्यो 10-15 मिनट अलिक बढी काम गर्नु पऱ्यो भने उसले के भनिदिन्छ भने आज तैँले यो 10-15 मिनट आधी घन्टा बढी गर, टुमोरो लेट आइज, टुमोरो लेट आइज, नो प्रब्लम, यस्तो खालको कुरा गरिदिन्छ कि किन ओटी दिएर तपाईँलाई एक्स्ट्रा पैसा पे गर्नलाई गाह्रो मान्दो रहेछन्।
सही हो हजुर हजुर हजुर
अब अरू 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 कुनै कुनै कम्पनीहरू होला ओटीको पैसा पनि पे गर्ला, ताकि मैले समग्र होल रोमानियाको कुरा गरिनँ, एभरेजमा भन्दाखेरि त्यस्तो पनि छ।
हो सबैको होइन केही सही भन्नु तपाईँले। हजुर
तर धेरैको सोचाइ के छ भने मेरो बेसिक स्यालेरी त्यति हो, मैले ओटी गर्दाखेरि चाहिँ मेरो स्यालेरी त्यति पुग्छ भनेर नेपालमा हिसाब गरेर आउनुहुन्छ नि।
हजुर एक्ज्याक्टली, धेरैजनाले कमेन्ट गर्ने पनि ओटी हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ कि।
हो हो त्यो चाहिँ तपाईँले ओटी स्यालेरी, ओटीको पैसा मेरो क्ल्याम भएर मैले बेसिक स्यालेरी यति भएपछि ओटी यति भएपछि मेरो स्यालेरी यति आउँछ भनेर चाहिँ नआउनु होला।
हजुर
तपाईँको नेपालमा जतिमा एग्रिमेन्ट गर्नुहुन्छ त्यतिमै आँखा बन्द गरेर आउनुहोस्, तपाईँले कमाउनु त्यति हो, त्यति हो।
हजुर त्यति हो, सही पोइन्ट कुरा गर्नुभयो। किनभने धेरैजना साथीहरू नेपालबाट आउने साथीहरू जसको वर्क पर्मिट आइसकेको छ उहाँहरू भिजाको वेटिङमा हुनुहुन्छ, अहिले कोभिडको कारणले गर्दा भिजा प्रोसेसिङ रोकिएको छ, उहाँहरू धेरै हुनुहुन्छ। मेरो च्यानलबाट जुन हामीले रोमानियाको अनुभव नामक एउटा कार्यक्रम जस्तो बनाएर यहाँका साथीहरूको अनुभव बटुल्ने एउटा कार्यक्रम जस्तो तपाईँले पनि हेरेको छु भन्नुभयो होइन, त्यसको चाहिँ भ्युवरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा राम्रो पोइन्टको कुरा गरिदिनु भयो, त्यसको लागि thanks तपाईँलाई।
है, मैले हेरेको छु।
अनि गोपालजी अब म तपाईँको युट्युबतिर जान्छु है त। सुरुवाती चरणमा आउनुभयो, युट्युबबाट केही भिडियोहरू बनाउनु भयो, धेरैजना साथीहरूले फलो गर्नुभयो होला तपाईँलाई पनि होइन, के छ कतिको साथीहरू हुनुहुन्छ युट्युबबाट फलो गरेर तपाईँसँग भेट हुने?
होइन, यस्तो छ, म कस्तो भने अब यो यहाँनिर कामको व्यस्तता बढी हुन्छ, यो युट्युबतिर त्यति ध्यान दिन पनि पाइन्न होइन।
हजुर
अब यसरी अब तपाईँले यसरी हामी बसेर कुरा गऱ्यौँ, कुनै हामी प्रोफेसनल मान्छे होइनौँ, तपाईँहरू जस्तै हामी पनि हौँ, ताकि हाम्रो अनुभवले गर्दा तपाईँहरूलाई ठगिनबाट अथवा तपाईँले देखेको सपना चाहिँ भताभुङ्ग नहोस् भन्ने हेतुले मात्र हामी तपाईँलाई सहयोग गरेका हौँ, यो कुरा बुझ्नु होला होइन।
हजुर हजुर सब एकदमै एकदमै हजुर एकदम एकदम राइट कुरा गर्नुभयो हो,
अर्को कुरा अब हामीले त्यो हाम्रो त्यस्तो आधिकारिक युट्युब च्यानल अथवा त्यस्तो केही पनि होइन, हामी नर्मली तपाईँको यो मोबाइलमा भएको जिमेल एकाउन्टमा अलरेडी युट्युब हुन्छ, त्यसैमा हामीले भिडियो अपलोड गर्ने हो, ताकि त्यो हामी पैसा कमाउने उद्देश्यले अथवा युट्युबबाटै पैसा कमाउला त्यो उद्देश्यले होइन।
एक्ज्याक्टली सही भन्नुभयो तपाईँले हो, एकदमै क्लियर कुरा गरिदिनु तपाईँले हो, एकदम सही भन्नुभयो
हामीले त तपाईँहरूलाई एउटा हुन्छ नि, कसरी साथीहरूले खोज्नुभयो भने ए यस्तो रहेछ भनेर म युट्युबमा भएको साथीहरू धेरैजना फेसबुकमा पनि मेरो कनेक्सन हुनुभएको छ होला होइन, त्यस्तो छ।
हो। हजुर हजुर
अब खासै त्यस्तो धेरै युट्युबमा सक्रिय म छैन अब, किनकि अब
हजुर जे होस् अब केही भिडियोहरू कहिले काहीँ घुम्न गएको यताउता राखिरहनुहुन्छ, म हेरेर आउँछु, अहिले पनि हेर्छु म, पहिला मात्र होइन अहिले पनि हेर्छु म तपाईँको भिडियोहरू,
यसो घुम्न आफूलाई रमाइलो होइन हो, अब यसो रमाइलो लाग्दाखेरि चाहिँ एउटा मेमोरी पनि हुन्छ नि त होइन, अब त्यो मेमोरी जस्तो हुन्छ।
एकदम सम्झना हुन्छ पछिसम्म। हजुर
अब त्यतिकै भिडियो युट्युबमा हाल्ने, कतिपय साथीहरूले चाहिँ आउने साथीहरूलाई चाहिँ ए रोमानिया यस्तो रहेछ म पनि जाने हो भनेर उहाँहरूले त्यो कन्सेप्टले हेरिदिनुहुन्छ होइन, त्यही हो, खासै ऊ छैन।
हजुर
अब अरू त अब तपाईँले इन्फर्मेसन दिइराख्नु भएको छ, अग्रज अग्रज दाईहरू, उहाँ पुरानो पुरानो दाईहरूको इन्टरभ्यू पनि तपाईँले हेरिसक्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ।
एकदमै
सायद हामी जस्तो अँध्यारो आँखामा अँध्यारो कालोपट्टि बाँधेर रोमानिया तपाईँहरू आउनु पर्दैन होइन।
क्या पोइन्टको कुरा गर्नुभयो, एकदम सही,
किनभने तपाईँहरूले अहिले अब तपाईँले युवराज लामिछानेलाई एड गर्नुभयो भने फेसबुकमा भेटाउनुहुन्छ, दुई चारवटा कुरा सुन्न सक्नुहुन्छ। अब मलाई एड गर्नुभयो भने पनि लगभग मैले पनि बताइदिन्छु तपाईँलाई।
एकदमै हो, धेरै कुरा बुझ्नुहुन्छ, त्यही त नि, सही भन्नुभयो।
अहिले तपाईँको टोल छिमेकमा पनि धेरै साथीहरू चाहिँ आफ्नो साथीहरू आफन्तहरू पनि रोमानियामा हुनुहुन्छ होला।
हो एकदमै।
सकभर आफू जाने देश त्यहाँको बारेमा र तपाईँले त्यहाँ कमाउने पैसा र नेपालमा तिर्ने पैसालाई क्यालकुलेसन गरेर आउनु होला, मेरो यो सुझाव।
हजुर हो। हजुर एक्ज्याक्टली।
अर्को वेदरको कुरा गर्ने भने यहाँ अलिक बढी चिसो हुन्छ। अब चिसो विन्टर सुरु हुने बेला बेला हुन थाल्यो, अब केही महिनाबाट अलिक चिसो हुन्छ।
हो। हजुर
वेदरको कुरा गर्ने भने अब समरमा त नर्मली नेपालको जस्तै टेम्परेचर हुन्छ होइन, गर्मी गर्मी खालको, तातो तातो खालको, अब खासै धेरै गर्मी पनि होइन, अरब जस्तै होइन।
हजुर हजुर। हो त्यही त नि,
नर्मली टेम्परेचर तपाईँको 30, 32, 35सम्म, 38सम्म पनि पुग्छ।
त्यही रहेछ। हजुर
अब जाडोमा चाहिँ एकदम -14सम्म पुग्दो रहेछ जाडोमा होइन।
हजुर त्यही त नि, जाडोमा एकदम चिसो हुँदो रहेछ।
जाडोमा अलिक बढी चिसो हुन्छ। हो
मैले पनि चिसो चाहिँ खाएँ नि त।
हो, हामीले पनि एउटा हिउँ त खाइयो, हिउँ एकदम पर्दो रहेछ है।
मैले पनि एउटा हिउँ पचाएँ।
त्यति बेला हिउँ पर्ने बेलामा चाहिँ मैले त त्यस्तो हिउँ देखेकै थिएन है।
हजुर हजुर हो नि,
अनि पुरै क्या तपाईँको म त कुनै अर्को ग्रहमा छु जस्तो लाग्यो क्या।
पुरै सेतै।
राति सुतेको, बिहान उठेर बाहिर ढोका खोल्दाखेरि त्यो ढोकै नखोल्ने, ओ पुरै हिउँ पऱ्यो क्या।
हो एकदमै पुरै हिउँ पऱ्यो भने।
अनि हाम्रो कम्पनीमा एकजना अर्को यहीँको रोमानियन, ऊ चाहिँ पहिला अमेरिका बसेर आएको हाम्रो कम्पनीमा छ।
हजुर हजुर
अनि ऊ आएर बिहान बिहान त्यो बेल्चाले हिउँ सर्दै सानो गोरेटो बाटो बनाउँदै आयो क्या।
बेल्चाले हिउँ सघाएर आउनु। हो
मलाई अनौठो लाग्यो, यसो हेर्छु जताकतै सेतो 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 देखिन्छ क्या।
हजुर हजुर हो
ओ कस्तो रमाइलो रहेछ, रमाइलो लाग्यो। तर जाडोले चाहिँ तपाईँको मैले मेरो आफ्नो अनुभव सुनाउने भने मैले 3वटा ज्याकेट लगाउँ जाडो है, दुईवटा तिनवटा प्यान्ट लगाउने होइन, 3वटा ज्याकेट लगाउँदा पनि नहुने क्या, यस्तो जाडो हुने।
हजुर हो एकदमै जाडोमा चाहिँ एकदम जाडो। हजुर हजुर
अब तपाईँको बाहिरतिर यसो निस्किँदाखेरि पनि अब कुरै छन्डो क्या।
हो एकदमै सही भन्नुभयो।
अनि तपाईँको पानी मलाई त्यसले डराउन दिन्थ्यो कि सुरु सुरुमा आउँदाखेरि।
हजुर
अब केही महिना पछाडि तैँले गिलासको पानी यसरी फालिस् भने भुइँमा झर्दाखेरि त्यो पानी जमिसक्छ भन्थ्यो क्या।
अँ हो सही हो।
त्यो ठाउँमा कसरी बस्ने होला मैले त्यस्तो सोच्थेँ।
हजुर
कतिपय साथीहरू भन्नुहुन्छ अब जाडोले गर्दाखेरि आउटडोरको काम गर्न गाह्रो भयो।
हो आउटडोरको काम सही भन्नुभयो।
आउटडोरको जुन काम गर्नेहरू साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ चिसोले गर्दा धेरै गाह्रो भयो।
हो अलिकति एग्रिकल्चरतिर काम गर्ने साथीहरू, फार्मतिर काम गर्ने साथीहरू, काउ फार्मतिर यताउता उहाँहरूले चाहिँ त्यो समस्या देखाउनु भएको थियो।
हो हो, आउटडोरले काम गर्दाखेरि जाडोले गर्दा अलिक गाह्रो भइरहेछ, गाह्रो हुन्छ भन्ने।
हजुर
अब मलाई लाग्छ अलिक चिसोमा सायद तपाईँको काम पनि स्टप हुन्छ एकदमै बढी, त्यो पनि हुन्छ।
हो एकदम सिजनल वर्क जस्तो पनि लाग्यो है त्यो। हजुर
र अर्को कुरा कस्तो छ भने अब यहाँ नर्मली अरू कम्पनीहरू त चलिराख्दा रहेछन् होइन। यहाँ अब कोभिडको कुरा गरौँ भने अब नेपालमा हुने साथीहरूलाई अब नेपालतिर बढ्दो समय अहिले जुन मान्छे मरिरहेछन् त्यो मर्नेको सङ्ख्या पनि एकदमै हाई माथि पुगिरहेछ होइन।
हजुर हजुर हो हजुर हो त्यही त नि।
तर यहाँ पनि अब मलाई लाग्छ बढिरहेको छ, तर जनजीवन भन्ने चाहिँ सामान्य देखिन्छ, अरू बेला जस्तै छ।
हजुर
एकदमै बढी प्रचारवादी अथवा हाई हाई अथवा हुन्छ नि एकदम डर देखाउने खालको काम भएको छैन।
हजुर एकदमै
र कस्तो छ भने यहाँ पनि अब विकासका कामहरू त्यति एकदमै तीव्र गतिमा नहुँदा रहेछन्।
एकदमै सही भन्नुभयो।
मैले यसो विचार गरेँ होइन, यहाँ कुनै बेलामाको शासकले जति विकास गरे पछिल्लो समय हो त्यति पछिल्लो समयमा चाहिँ यहाँ त्यति विकास नभएको मैले यसो बुझ्दाखेरि पुरानो पुरानो यहाँको मान्छेहरू अथवा यहाँ अलिकन भाषा राम्रो बोल्नेहरूसँग उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले भन्छन् कि यहाँ पहिले विकास भएको हो, पछि विकास भएको होइन।
त्यो नै छ अहिले नै होइन। हो एकदमै हो केही वर्ष पहिला नै भयो।
सबै हेर्दाखेरि पुरानो पुरानो देख्न सक्नुहुन्छ होइन, सबै लगभग पुरानै छ।
हो हो एकदमै हो
एभरेजमा लगभग रोमानियाको बारेमा यस्तै हो।
यस्तै हो। अब जस्तै अहिले तपाईँले यो प्रसङ्ग जोड्नुभयो, जस्तै यहाँको अलिकति अङ्ग्रेजी बोल्ने जुन हुन्छ नि उनीहरूसँग कुराकानी गर्दा म पहिला फलानु देशमा थिएँ भने त त्यहाँबाट यहाँ किन आएको जस्तो कुरा गर्छ कि यिनीहरूले चाहिँ है।
हो, यस्तो हुँदो रहेछ।
त्यो चाहिँ मलाई पनि लाग्यो।
अब हामीले जसले पनि हामीलाई यति कमाएर पुग्दैन, त्यहाँभन्दा अलिक बढी कमाउनुपर्छ भन्ने सबैको हुन्छ। यहाँको मान्छेहरू फ्रान्स, इटली, स्पेनतिर बढी काम गर्दो रहेछन् होइन।
हो हो त्यही भन्नु हो, सही भन्नु हो।
अब हामी चाहिँ यहाँ काम गरिरहेछौँ। त्यो कस्तो हुँदो रहेछ भने अब तपाईँको त्यो एक देशबाट अर्को देशमा मुभिङ हुने अब त्यो त प्रक्रिया नै हो होइन।
हो एकदम राइट। हो
तैपनि अब उनीहरूको सोचाइमा अब आफूलाई आफूलाई आफ्नो देशमा भएको जुन फेसिलिटी छ, जुन भइरहेको छ, त्यसले इनफ हुँदैन।
हजुर
अब हाम्रो लागि मलाई सुरुमा आउँदाखेरि यहाँको सडकहरू हेरेँ, कस्तो राम्रो सफा।
हो सफा एकदम, सरसफाइमा चाहिँ एकदम राम्रो हो कि यहाँ।
म काठमाडौँ मलाई हामी त सुरुमा म मेरो एउटा मिठो तितो अनुभव भन्छु कि सुरुमा आइयो होइन, ल हो सुरुमा आइयो, आएपछि अब काठमाडौँमा त मास्क लगाउने बानी, कोही साथीहरूले त काठमाडौँबाट पनि मास्क पनि लिएर आएको थियो कि।
हजुर यो अनुभव सेयर गर्ने कार्यक्रम नि यो फेरि। हजुर हो एकदम
अनि त्यो मास्क लगाउने बानी कम्पनीमा आएपछि पनि धुलो नआउने त्यत्तिकै मास्क लगाउने क्या।
लिएर आएँ त्यही त नि। अँ
अनि मास्क चाहिँ लगाइराख्ने हामीले, त्यो बानी हुँदो रहेछ कि। तर यहाँतिर आजकल चाहिँ मलाई मास्क लगाएर हिँड्नलाई सास थुन्ने जस्तो एकदम गाह्रो भयो जस्तो।
बानी त्यही त नि। हजुर,
अब मार्केटभित्र जाँदाखेरि त्यहाँ मास्क लाउनु पर्ने हुन्छ अहिले होइन, लाउनै पर्यो, त्यस्तो हुन्छ क्या।
कम्पलसरी लाउनु पर्छ, त्यही त।
तर अब हामी त नेपालमा, नेपाल सरकार यस्तो धुलो धुवाँ, अब त्यो काठमाडौँको जाम खुल्ली बल्ली त्यो रोडहरू हेर्दाखेरि चाहिँ विकास छ, आनन्द छ, हरियाली छ होइन, हेर्नलाई शान्त सुन्त, आफ्नो तरिकाले कसैलाई कसैको छैन, आपराधिक जुन क्रियाकलापहरू एकदमै कम छन् होइन, त्यो हिसाबले हेर्दाखेरि राम्रो छ।
हो एकदम एकदम। हजुर हो एकदम राइट। हजुर
अब त्यो त कति साथीहरूले फेरि कमेन्ट गर्नु होला युरोपलाई नेपालसँग दाँजेर हुन्छ, उहाँले भन्नु हो त्यो भन्न खोजेको होइन, ताकि हामी हाम्रो नेपालको तुलनामा राम्रो छ।
होइन, भन्छन् भन्छन्, केही साथीहरू छन् त्यस्ता। हो सही। हजुर
तर अब हाम्रो नेपाल सबै हामी अलि जान्ने अथवा अलिकति भिजन भएका अथवा अलिकति केही गरौँ भन्ने इच्छा शक्ति भएका साथीहरू विदेश जाँदाखेरि पनि त्यस्तो भएको हो भनेर फेरि नेतागणहरूले भन्नुहुन्छ होइन।
हो भन्नुहुन्छ, सही हो।
अब त्यो बाटोलाई पनि त्यतातिर नजाउँ, ताकि अरू हिसाबमा अब तपाईँले हावापानी अथवा अरू कुराहरूमा चाहिँ ठिकै छ। अब यहाँतिरको मुख्य खानाको कुरा गर्ने भने ब्रेडहरू बढी खान्छन् होइन।
हो एकदमै। हो, मैले घरमा मम्मीलाई भन्छु कि बाबु के खाइस् भन्दा तरकारीसँग ब्रेड खाएँ, त्यो ब्रेडले हुन्छ र भन्नुहुन्छ कि।
हो सुरुमा आउँदाखेरि कस्तो हुन्छ भने हाम्रोमा चाहिँ कुकुर यहाँतिर बढी कुकुर पाल्ने चलन, अनि कुकुरै कुकुर थियो कि, अनि हामीले त भात खाने, हामीले त भातै पकायौँ, अब ब्रेड खाँदो रहेछ त्यो कुकुरहरू है।
एकदम कुकुर बढी छ यहाँ। हजुर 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 हजुर
अनि हामीले त्यो जुन फालिएको त्यो भात हुन्छ, भात लगेर कुकुरलाई दियौँ, खाएन क्या, त्यो सुँगेर गयो।
हजुर। खाएन कुकुर।
अरे भात खाँदैन कुकुर, अचम्म लाग्यो क्या सुरु सुरुमा।
हजुर
आजकल बानी परेको छ नेपालीहरूले भात खान्छन् भने उनीहरूले कुकुर पनि भात खान थाले।
उनीहरू
पहिला पहिला चाहिँ तपाईँको ब्रेड खाने क्या कुकुर पनि, कस्तो यार यो कुकुरले पनि त्यो ब्रेड त मुखमा टोक्दै दौडिरहेको हुन्छ क्या।
हो त्यही त नि, त्यही त नि,
अब यहाँतिर त्यस्तो छ, ब्रेडहरू बढी खाने होइन, ससेसहरू बढी खाने।
त्यही त हो एकदम।
अब युरोप अमेरिकातिर प्रायः त्यस्तो नै हुन्छ खानाको कुरा गऱ्यो भने।
हजुर हजुर
सुरु सुरुमा आउँदाखेरि चाहिँ पिज्जा अथवा पिज्जा अनि त्यो ठुल्ठुलो रोटीहरू अनि ब्रेडहरू दिन्थ्यो।
हजुर हजुर
अब अचम्म लाग्थ्यो कि मलाई यस्तो खानाले त गइन्छ क्या र। कति साथीहरूले मलाई फोन गरेर पनि भन्नुभयो, गोपालजी यहाँको खानाले त मरिन्छ, यो भात खान नपाएको 3 दिन भयो, यहाँ कसरी बाँच्ने हो भन्नुहुन्थ्यो।
गइन्छ, हो सही हो। हो मलाई पनि केही नयाँ साथीहरू जो यो कोभिडभन्दा केही अगाडि आउनुभएको साथीहरूको गुनासो नै त्यही छ है, चामल कहाँ पाउँछ भन्नुहुन्छ उहाँहरूले।
अनि उहाँ त्यही, अनि मलाई पछि पछि मैले भने तपाईँहरूलाई पछि आफै खाना खाने व्यवस्था हुन्छ, आफै पकाएर खान थालेपछि तपाईँहरूलाई सजिलो हुन्छ।
हजुर हो त्यही त नि,
साह्रै गाह्रो भयो, यो पिज्जाले त हुँदैन, त्यो पिज्जा खाएर त कति दिन बादमा हाम्रो त यो त बिहान बेलुका दिउँसो खाने एउटा खाजा हो भनेर भन्नुहुन्थ्यो।
हुँदैन, त्यही त नि। हो राइट राइट राइट, त्यही त नि
मलाई पनि त्यस्तो भएको थियो होइन, सुरुमा त्यस्तो हुन्छ। अब अहिले त अब तपाईँको नेपालबाट आउने क्रम रोकिएको छ, धेरै साथीहरूको भिसा लागेर अथवा वर्क पर्मिट आएर रोकिनु पनि भएको छ होइन।
एकदम। हो हजुर हजुर
3 महिनाको वर्क पर्मिट हुन्छ, 3 महिनापछि फेरि भएन भने रेन्यू गर्नुपर्ने हुन्छ, प्रोसेसिङ लामो हुन्छ।
हजुर
कतिपय यहाँ लामो धेरै समय लगाएर रोमानिया आउँदो रहेछन् मान्छेहरू।
हजुर हो
कस्तो हुँदो रहेछ भने यहाँको मान्छेहरू पनि यो रोमानियनहरू नेपाली भन्दा पनि अल्छी, छिटो काम नगर्ने।
हो
यहाँतिरको प्रायः धेरै अफिसियल कामहरू पनि एकदमै ढिलो।
अफिसियल कामहरू लेट हुँदो रहेछ यहाँ। हो
तपाईँहरूले नेपालमा भन्नुहुन्छ नि छिटो भएन मेरो, छिटो भएन, कहिले आउँछ भन्नेको धेरैको जिज्ञासा पनि होला, यसलाई पनि शान्त पारिदिउँ।
हो हजुर
यहाँ एकदमै ढिलो काम गर्ने, बिस्तारै काम गर्ने, एकदमै ढिलो हुँदो रहेछ होइन।
हजुर
म पनि 9 महिना जति लगाएर आएको हुँ, त्यसले गर्दा हो 9 महिना लाग्यो, म प्रोसेसिङै 9 महिना लाग्यो।
हजुर 9 महिना लागेको थियो तपाईँको प्रोसेसिङ टाइम।
अब हुँदैन भनेको अब त्यति बेला भयो।
हजुर
त्यसले गर्दा फेरि नेपालमा एमबिसी छैन यसको, दिल्लीमा जानु पऱ्यो।
एकदम। तपाईँहरू दिल्ली जानु पऱ्यो कि परेन त्यति बेला?
होइन म गइनँ, हाम्रो भिसा लाग्यो।
हजुर
कतिपय साथीहरूलाई चाहिँ दिल्ली बोलाउँछ, दिल्ली बोलाइसके पछाडि पनि तपाईँको नर्मली त्यहाँ पनि एउटा इन्टरभ्यू जस्तो लिन्छ होइन।
हो दिल्ली बोलाउँदो रहेछ। एक्ज्याक्टली सही हो।
कतिपय साथीहरूलाई दिल्ली जानुपर्ने होला अथवा कसै त्यस्तो छ भने त्यो पनि काम लाग्ला।
हो
दिल्ली जानेहरूको लागि एउटा नर्मली तपाईँ कहाँ काम गर्छस्, कुन कम्पनीमा काम गर्छस् अथवा कुन सिटीमा जाँदैछस्, यस्तो कुराहरू सोध्छ, त्यस्तो सोध्छ।
हो के कामको लागि जाँदैछ? हजुर
तर भिजा कतिको लाग्दो रहेछ कतिको नलाग्दो रहेछ, किनकि दिल्लीको एमबिसी भनेको तपाईँको पाकिस्तानको मान्छे, बङ्गलादेश, नेपाल, श्रीलङ्का, अनि त्यसपछि तपाईँको नेपाल अनि इन्डिया गर्दाखेरि अलि मान्छे भरिभरा हुन्छ।
बङ्गलादेश, श्रीलङ्का। हो
अब अहिले त कोभिडले गर्दाखेरि त्यो सबै अलि बन्द छ, शान्त छ होइन। अब कति साथीहरू चाहिँ एकदमै पेन्डिङमा बस्नुभएको छ, अब उहाँहरूको लागि पनि काम लाग्ला।
हजुर हो एकदम। हो
तर धेरै भिड हुन्छ, कतिको भिजा नलाग्दो रहेछ।
ओके। हो हो
दुःख नमान्नुहोस्, भिजा लागेन भने पनि म जान पाइनँ भनेर दुःख नमान्नुहोस्, मेरो सुझाव हो।
सही। हजुर हो
नेपालमै गर्नुहोस् होइन, केही गऱ्यो भने यहाँ आउने लगानीले तपाईँले नेपालमा केही अथवा केही फर्महरू अथवा केही त्यस्तो खालको आफूले आफूसँग जे क्षमता छ त्यसलाई अगाडि बढाउनु भयो भने नेपालमा पनि हुन्छ।
हो
पछिल्लो समय एकदमै नेपालमा पनि अहिले धेरै साथीहरूले युरोप अमेरिकातिरबाट फर्केर गएर कृषि गरेका उदाहरणहरू पनि धेरै छन् होइन।
हो धेरै छन्, धेरै छन् त्यस्तो त, सही हो।
कतिले हिजो अस्ति मैले एउटा न्युज हेरेको थिएँ, प्रधानमन्त्रीले कल गर्नुभएको थियो होइन,
युट्युब साथी एकजना हुनुहुन्छ नि होइन, उहाँ मोहन बस्नेत समथिङ उहाँको नाम पनि याद गर्नु।
उहाँले हो मोहन बस्नेत, उहाँ त इन्टरभ्यू लिने साथी हुनुहुन्थ्यो, तर उहाँ हो सरकारले पनि प्रोत्साहन गरेको छ कृषि क्षेत्रलाई, अनुदानहरू बढी आउँछ होइन।
हो उहाँले चाहिँ कृषिसँग रिलेटेड काम गर्नुभएको रहेछ, सही भन्नुभयो। हो हो एकदमै। हजुर
नेपालमा पनि अथवा हामीले हाम्रो नेपालमा भएको भूभागलाई पछिल्लो समय त यो कोभिडले गर्दाखेरि नेपालमा गएर बाँझोबारी खन्नेहरू त्यस्तोहरू पनि देखिएको छ।
हो, देखिएको छ नि त, एकदमै।
मेहनत गर्नुहोस्, यहाँ जति मेहनत गऱ्यो भने नेपालमा पनि हुन्छ।
हो हो,
मेरो तपाईँहरूलाई सुझाव हो। अब यहाँ हामी 8 घन्टा 10 घन्टा मजाले खटिरहेको हुन्छौँ होइन, नेपालमा पनि त्यसरी खट्यो भने तपाईँको नेपालमा पनि राम्रो हुन्छ।
एकदमै एकदमै गऱ्यो भने
गर्नुहोस्, गरे हुने हो। यहाँ आएर पनि केही रुखमा तपाईँको चढेर टिपे जस्तो होइन।
हो,
धेरै साथीहरू विदेश गएर भोटिएर थाहा पाइसक्नु भएको छ।
एकदमै राइट।
जसले पाउनु भएको छैन उहाँहरूको लागि पनि हो।
हो
धेरै सपना नबोकेर नआउनुहोस्, मेरो आग्रह हो होइन।
हो हो
र जे छ ठिकै छ, नेपालमा गर्न सक्नुहुन्छ भने त्यो लगानीले नेपालमै गर्दा बेटर हुन्छ।
हो हो। Thank you Gopalji, धेरै मिठो अनि एकदमै नेपालबाट आउने साथीहरूलाई मलाई लाग्छ आजसम्मकै कुराकानी गरे मध्येमा धेरै इन्फर्मेसन मिल्ने खालको कुराकानी तपाईँले चाहिँ पोजिटिभ वेबाट राम्रा कुराहरू प्रवाह गरिदिनु भयो हाम्रो साथीहरूको लागि, त्यसको लागि thank you तपाईँलाई।
होइन, तपाईँले पनि मलाई यो समय दिनुभयो, किनभने म पनि अब यसरी तपाईँले जसरी कुरा कोट्याइदिनु भयो यसरी बोल्ने मौका पनि पाएको थिएन।
हो,
शुभकामना छ तपाईँलाई होइन।
धन्यवाद छ तपाईँलाई।
राम्रो राम्रो भिडियो अझै अपलोड गर्दै जानुहोस्। नेपाली साथीहरूलाई अथवा नेपालको साथीहरूलाई अलिक पोजिटिभ भोइस हुने खालको, भोइस हुने खालको त्यस्तो खालको गर्दै जानुहोस् होइन।
एकदमै एकदमै सही हो, मैले त्यो ट्राई गरिरहेको छु आफ्नो तर्फबाट। हो, खुसी लाग्छ तपाईँहरूको साथ छ, तपाईँहरूले माया गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यसले गर्दा चाहिँ झन् एकदम ऊर्जा मिल्छ।
अब होइन, हामी सधैँ छौँ, सधैँ छौँ, हामी सधैँ छौँ। हामीभन्दा अग्रज दाइहरू अझै यहाँ हुनुहुन्छ।
हो
अब यो कोभिडले गर्दाखेरि अलिक कता व्यस्त हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँको इन्टरभ्यू कुराकानी भएको छ।
हो, भेटघाटको लागि। हजुर हो
ठिक छ, अब सबैको अनुभवहरू सार्दै जानुभएको छ, किनकि नेपालीहरूलाई सजिलो बनाइदिनु भएको छ। सबैले सकारात्मक तरिकाले हेरौँ होइन।
हो, एकदमै हो, सही भन्नुभयो तपाईँले,
अब वास्तवमा यहाँ भएका समग्रमा मोटामोटी कुरा यिनै हुन्।
यी नै हुनु हो।
हस् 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 हस्, धन्यवाद।
thank you, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। फेरि हामी अर्का बसाइहरू बस्नेछौँ। Thank you.
हस् हस् हस्।